नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। प्रदेश नम्बर 7 अन्तर्गत दार्चुला अपि हिमाल गाउँपालिकाका अध्यक्ष डीएन घाजीरेलले अपि हिमाल गाउँपालिकालाई जडीबुटी प्रशोधन केन्द्र र अनुसन्धान क्षेत्र तोक्नुपर्ने प्रदेश सरकारसँग माग गर्नुभएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गाउँपालिकाका अध्यक्ष घाजीरेलले जिल्लामा जडीबुटीको प्रचुर सम्भावना भएकाले यार्सा गुम्बा जस्ता महत्वपूर्ण जडीबुटीका कारण अपि हिमाल गाउँपालिकालाई जडीबुटी प्रशोधन केन्द्र र अनुसन्धान क्षेत्र तोक्नुपर्ने प्रदेश सरकारसँग माग गर्नुभएको हो।
साथमा जेठी बौरानी जस्ता एउटा चर्चित पर्वतमाला अनि त्यसपछि नम्पा हिमाल र त्यस पछाडि सुरमा सरोवर जात्राको एउटा धार्मिक महत्त्व बोकेको भौगोलिक रूपमा विकटतासँग नयाँ आयाम जोड्ने सम्भावनाको निकट रहेको गाउँपालिका हो अपि हिमाल। हामीले रोजगारी भनेका छैनौँ, रोजगारले मान्छेलाई दास बनाउँछ। हामी के चाहिरहेका छौँ भने अबको युवाहरू स्वस्फूर्त ढङ्गले आफ्नो मालिक आफै हुने ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले त्यो ढङ्गको कल्पना गऱ्यौँ र हामीले स्वरोजगार भनेका छौँ। स्याउ र ओखर खेती र खास गरी जडीबुटीको निम्ति भण्डारको रूपमा र अझ मेरो प्रदेश सरकारसँग के आग्रह गर्न चाहन्छु भने अपि हिमाल गाउँपालिकालाई जडीबुटी प्रशोधन क्षेत्र र अनुसन्धान क्षेत्रको रूपमा यसलाई तोकियोस् र त्यो ढङ्गको कार्यक्रमहरू प्रदेश सरकारले ल्याइदिन पाए बेटर हुन्थ्यो भन्ने मैले यो मार्फत कुरा गरेँ र त्यसका निम्ति अपि हिमाल गाउँपालिकाले
उहाँले युवा स्वरोजगारीका लागि बाख्रा तथा भेडा पालन व्यवसायको लागि बजेट विनियोजन गरेको समेत जानकारी दिनुभयो। गाउँपालिकामा नुनको महँगी, सडक, खानेपानी लगायतका विभिन्न समस्याहरू रहेका छन्। राज्यले गाउँपालिकालाई 15 करोड 78 लाख रुपैयाँ छुट्याएको भए तापनि बजेटले आधारभूत विकास गर्न नपुग्ने उहाँले स्पष्ट पार्नुभयो।